कस्तो मानसिकता हो तपाईँको? अब टपिक हेर्नु, शिवचन्द्र डनको ए बाबा, कसैको बारेमा यहाँ किन डिस्कस गर्नुपर्ने? उहाँले के डिस्टर्ब गरेछ वा के बोलेको छ कि? यो अलिकति यो दुरुपयोग हो कि तपाईँको यो क्लब हाउसको। के बुझ्नु पर्यो भने होइन, कि त मान्छेको छातीमा रुवा हुनु पर्यो आएर बोल्ने, बुझ्नु भएन? र पछाडिबाट त कुकुरहरू भुक्दै गर्छन् नि, त्यसमा त हामीले के भन्नु पर्ने? र यस्ता पात्रहरू होइन, यही क्लब हाउस, यही जुन महाराजाको तरबारको कुरा गरिरहेको छु, अस्तिसम्म फाइनेन्स जिन्दाबाद भन्दै हिँडिरहेको थिए, प्रफिट बुक गरिहाले। प्रफिट बुक गर्न बित्तिकै तपाईँको अहिले फाइनेन्सको विरोध गर्दै बसिरहेछन्। ए बाबा, यदि कागले चाहेर वा कागले श्रापेर गाईहरू मर्थे भने पृथ्वीमा एउटा पनि गाई हुँदैन थियो।
हो,
थाहा छ यो कुरो? त्यस्तो हुन्न कि होइन। सो यो कुरालाई अलिकति बुझ्नु पर्यो होइन। र यहाँ जो दुई चारजना जुन भाइरसहरू भएका छन् बजारमा, समयले उनीहरूलाई पनि इरेडिकेट गरिदिन्छ। जसरी कोरोना आयो गयो, पोलियो आयो गयो, यी दुई चार भाइरस पनि आउँछन् जान्छन् होइन। सो यसमा चिन्ताको विषय छैन। तर यो अलिकति होइन त यो शोभनीय कुरा होइन। मैले 2-3 दिनदेखि त मैले केही पनि बोलेको पनि छैन, न कतै केही लेखेको छु, मलाई लाग्दैन होइन। र एउटा बाउको छोरा छ भने मुखमा आएर बोलेर देखाओस्, वा मलाई आफ्नो फोन नम्बर र एड्रेस दियोस्, म देखाउँला। त्यसमा चिन्ताको विषय छैन।
सरी, मैले डिस्टर्ब गरेँ। हाम्रो ठुलो दाइ सास भन्ने तल हुनुहुन्छ सर, एकचोटि के हो कुरा माथि आएर राखिदिन सक्नुहुन्छ? अहिले दिवेन सर हुनुहुन्थेन सायद, अहिले हुनुहुन्छ, तल हुनुहुन्छ उहाँ अहिले चाहिँ।
ल, आउँदा भइहाल्यो नि त, सुन्नु न। नक्कली आइडी राख्दै नक्कली फोटो लगाउँदै होइन, कतिलाई थाहा छ तपाईँले नक्कली फोटो वा नक्कली नामले यदि तपाईँले कुनै पनि सोसल मिडियामा जानुहुन्छ भने साइबर क्राइम लाग्छ, यो थाहा छ कि छैन? यो एउटा धितोपत्र बोर्डसँग सम्बन्धित अर्कै कुरा हो। तर यदि कसैले नक्कली आइडी राख्दै मान मर्दन गर्छ र मैले एउटा कम्प्लेन हाल्छु भने कहाँ पुगिन्छ भन्ने पनि सोच्नु पर्यो। मलाई फरक पर्दैन हुन चाहिँ, जसले जे भने पनि होइन, तर छातीमा रुवा त हुनु पर्यो बोल्न अगाडि आएर। यसा भुसिया कुकुरहरू आएर भुक्छन्, किन सामने किन भुक्दैन दिदी? गोमा दिदी अलिकति यो बुझेन।
सामान्य त हिम्मत हुँदैन अनि पछाडिबाटै हो बोक्ने।
हुन्छ, यति नै भनिरहेको छु। आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय सियाराम, बाई।